ए होस्ट, यहाँको यो आयोजकहरूलाई चाहिँ यो स्टेजको चाहिँ एकदमै धेरै माया लाग्दो रहेछ क्या, त्यही भएर होस्ट पनि 25 केजीको मात्रै राख्नु भएछ है। उहाँलाई बिहे गर्न पाए चाहिँ जिन्दगी खुसी हुने रहेछ क्या मेरो नि। हात पनि सानो सानो, खुट्टा पनि त्यति नखाइने होइन। रमाइलो रमाइलो भइरहेछ। गायकहरू आउनुभयो, अघि पशुपति दाइले खुब मिठो मिठो गीत गाउनुभयो। अस्ति मैले पशुपति दाइलाई कहाँ हो दाइ भनेर फोन गरेको, म त ठमेलमा छु भाइ भन्नुहुन्छ। हौ ठमेलमा त होइन ल भनेको, म अमेरिका छु भन्नुहुन्छ। फेरि भर्खरै तपाईँलाई मैले बस पार्कमा देखेको थिएँ भनेको, मलाई अमेरिका ए, मलाई जापान पनि ए, जता गए पनि त्यही दाइको अनौठो छ। मलाई गीत सङ्गीतदेखि भरै लाग्न छोड्यो, नेपाली गीत सङ्गीतदेखि। जस्तै कुनै गीत हुन्छ, उकाली चढौँला ओह्राली झरौँला, उकाली चढौँला ओह्राली झरौँला। म्याकुरे उकाली चढेर ओह्राली झरेपछि जहाँको त्यहाँ आइपुगेन यस्तो पनि गीत हुन्छ। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, रमाइलो गर्ने, टिकटक बनाउने, आउने झर्ने नि, बेकारको के को होइन। कुनै हुन्छ मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। नियत के हो क्या, किन बोलाएको बेकारमा क्या अन्तिमपल्ट होइन। मलाई मेरो गर्लफ्रेन्डले अस्ति त्यही मेसेज गरी, मेसेजमा लेखेको थिएँ मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। ओहो, मोरीको दिमागमा फेरि माया पलाएछ मेरो लागि त, ओहो भनेर कुदेर गएको, छोराको न्वारन खान बोलाएको रहेछ। यस्तो फ्रस्ट्रेटेड पो छु त म त। मेरो फ्रस्ट्रेसन सुरु भएको भनेको चाहिँ गाउँबाट हो है। कहाँबाट? गाउँबाट। म गाउँमा खुबै बिग्रेको थिएँ, अहिले पनि हुन त त्यति सफ्रेको त छैन म। गाउँमा चाहिँ खुबै बिग्रेको थिएँ। अनि बाउले भने हेर त देशमा बसेर हुँदैन, बिग्रिस, अब त विदेश जानुपर्छ, कोरिया जा भनेर 3 महिना कोरियन क्लासमा लगेर हाले। गाउँमै कोरियन क्लास पढ्न थालेँ मैले। 3 महिना पछाडि एक्जाम दिन जाने बेलामा थाहा भयो म्याकुरीले कोरियन भनेर राई भाषा पढाएर हिँडेछ। यस्तो फ्रस्ट्रेसनमा छु म। त्यसपछि म गायक बन्छु भनेर काठमाडौँ हिँडेँ। के बन्छु भनेर? गायक बन्छु भनेर, सिङ्गर बन्छु भनेर हिँडेको कसिङ्गर भइयो। गायक बन्छु भनेर हिँडेको गायब भइयो। किन भन्दा म्युजिक सिकाउने गुरुको कारणले गर्दा। पहिलो दिन गएँ म, पहिलो दिन सिकायो, एक महिना पछाडि सिकाउँछ, 3 महिना पछाडि सिकाउँछ, चौथो महिनामा थाहा भयो म्याकुरी लाटो रहेछ, जानेकै त्यति। यो लेभलको फ्रस्ट्रेसन लिएर हिँडिरहेको छु। अब जागिर खोज्छु म काठमाडौँमा भनेर भित्ता भित्तामा पोस्टर टालेको हेरेर हिँड्न थालेँ। अब काठमाडौँमा फेरि के हुन्छ, एउटा मात्रै पोस्टरले हुँदैन त्यहाँ त पोस्टरमाथि पोस्टर, पोस्टरमाथि पोस्टर, होइन? त्यस्तो हुन्छ। पहिलो पोस्टरमा टालेको थियो अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर। हाइड्रोसिल चाहिँ क्या हो त्यस्तो है, हाइड्रोसिल फिस्टुलाको उपचार गरिन्छ भनेर। दोस्रोमा टालेको थियो भुवन केसीको फिल्म यो हलमा लाग्छ भनेर। तेस्रोमा टालेको थियो कुखुराको पोल्ट्री फार्मको विज्ञापन यो योमा छ भनेर। म गाउँबाट गएको सोझो मान्छे सरासर पढेँ, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ छल। ओ my God, आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा, छोप्थ्यो नि त अक्षर। अनमोल केसीको भएको भए पत्याउँथ्यो पनि होला म, होइन? तर म आज यहाँ आउनुको कारण भनेको चाहिँ मेरो एउटा साथी छ। हुन चाहिँ त्यो आज अर्कै भेषमा आउँदैछ, तर त्यसको घर पनि तनहुँ हो। तनहुँको मान्छेहरू जोरदार ताली बजाउँदा एकचोटि। तनहुँकै कला, तनहुँकै मान्छे हो, पिएम हो, फेरि पागल मान्छे भन्यो भने रिसाउँछ। आज यो स्टेजमा जति पनि मान्छेहरू आउनुभएको छ नि, जति पनि कलाकारहरू देख्नु भएको छ नि, त्यो सबैभन्दा ठुलो कलाकार अब म यहाँनिर निम्ताउँदैछु। देशकै सबैभन्दा ठुलो मान्छे, मेरो साथी, मेरो बच्चादेखि सँगै हुर्केको साथी। स्वागत गरौँ। फेरि यत्तिकै आउँदैन, गीत पनि बजाउनु पर्छ, ताली नबजाए पनि आउँदैन है। स्वागत गरौँ केपी शर्मा ओलीलाई। ताली सबैजना गीत।
बा होइन, उमेर त मिल्दो जुल्दो छ। ऊ आन्टी त हाँस्दै हुनुहुन्छ हो कि क्या?
तपाईँको नाम के हो?
मेरो नाम त खै के हो के हो यार, म त स्टेजमा चढिसकेपछि नामै भुल्ने गरेको छु, किन चाहियो?
जसको कुरीमा समस्या छ उसकै नाम म्याकुरी।
त्यसरी नै नाम राख्दै जाने भयो नि त। तेरो नाम एकदमै धेरै अस्ति तँ भन्छ है फेरि, किनभने बच्चादेखिको साथी हो है। प्रधानमन्त्री नै भए पनि हाम्रो चाहिँ तँ तँ चल्छ। अब मेरो म्याकुरी भयो, त्यही अनुसारले तेरो नाम राख्ने हो भनेदेखि त धेरैले अश्लील हुने रहेछ फेरि, स्टेजमा बोल्नै नमिल्ने होइन। म भन्दिनँ।
त यो मान्छेलाई देखेपछि मलाई एउटा सायरी याद आयो, सुनौ।
सुनौ सुनौ, ओहो सायरी, मेरो लागि सायरी, मेरो लागि सुनाउँदा साथीको लागि।
यो मान्छेलाई भेट्न साथ मनमा छुट्टै उमङ्ग छाउँछ।
वाह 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 वाह,
त मात्र वावा भन्ने कि दर्शकले नि भन्ने?
दर्शक निदाउनु भएको छ।
यो मान्छेलाई भेट्न साथ मनमा छुट्टै उमङ्ग छाउँछ।
वाह,
यसको अनुहार हेरेकी घरको बुढो बोको याद आउँछ।
यस्तो पनि हुन्छ यार, नचाहिँदो कुरा। वर्षौँपछि भेट भएको छ नि हाम्रो त,
मिलाउ
सायरी सुनाउँछ यार, यति पछाडि भेट भएको छ।
मिलाउ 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 मिलाउ।
मिलाउ न मिलाउ।
खुट्टा किन?
अब हात मिलायो भनेदेखि त तेरो पार्टीमा प्रवेश गर्यो भनेर साराको अगाडि मेरो नाक काटिन्छ नि त। यति लामो नाक काटिँदाखेरि कस्तो देखिन्छ फेरि? बाहुनको छोरो राई लिम्बू जस्तो देखियो भने त मजा आएन। बाहुनको नाक लामै हुनुपर्छ क्या, हो कि होइन? हो।
ठिक छ। हात नफर्काउँदो रहेछ त वाइबाले धोपी कुट्दो रहेछ।
फेरि यो अर्काको बुढीको कुटाइ खान चाहिँ साह्रै मजा आउँदो रहेछ भन्ने यार, लास्टै।
त्यो त हो, मलाई पनि त्यस्तै लाग्छ। कान्छी, I love you. कान्छीलाई देख्दा मलाई अर्को सायरी याद आयो।
फेरि सायरी याद आयो, कहाँसम्म आयो?
आयो। घाँसी कुवा कटिसक्यो।
ओहो, लु उकालिहालौँ त फेरि यहाँ स्टेजमा भमिट गऱ्यो भने बर्बाद हुन्छ, निकालिहाल्नु, बिस्तारै निकाल्नु है सायरीलाई।
अलिक कम बोलौँ, जोक ल्यान्ड हुन्छ।
ओके।
कान्छी, तिम्रो बुढो विदेशमा हो होइन? तिमीलाई कसरी थाहा छ? बुढो ताका छौ क्या हो? कान्छी, तिम्रो बुढो विदेशमा हो
होइन, यही छ, यही छ, उयो मान्छे हो बुढो, यही छ, यही छ, मैले चिनिसकेँ।
वा र वा बुढाबुढी कुनै एङ्गलमा देखिँदैन त।
खै मलाई त त्यस्तै त्यस्तै लाग्यो, म पनि कालो कालो, म पनि कालो कालो, उस्तै उस्तै मिल्दो मिल्दो छ त, उस्तै उस्तै नै हो कि मिल्छ होला।
मलाई सायरी भन्दै थियो, सकाइहाल्छु।
सारी सकिहालौँ।
तिम्रो बुढो विदेशमा हो होइन भने अस्ति मस्केर हिँड्ने भुस्तिक्रे को हो?
म के गर्ने म? अनि अर्को चाहिँ
म हो।
अनि के छ त अरू खबरहरू?
अर्काको बुढी जिस्क्याउन
लाज लाग्नुपर्ने हो, अर्काको बुढी जिस्काउन हामी दुवैजनालाई लाज लाग्नुपर्ने हो क्या वास्तवमा भन्यो भने, होइन?
हेर्नु, अर्काको बुढी जिस्क्याउन लाज लाग्ने भनेर भनेको छ कसले? यो यसले। यो देख्दा अर्को सायरी याद आयो। दुई सिकाउँछ चार सिकाउँछ, वा वा। दुई सिकाउँछ चार सिकाउँछ, म्याकुरीले संस्कार सिकाउँछ।
हो, यो त सायरी भन्दा पनि उखान भयो त यार।
मान सिकाउँछ, सम्मान सिकाउँछ, मुला म्याकुरीले उखान सिकाउँछ केपी बालाई। अनि त मेरो बच्चाको साथी होस्, धेरै पछि भेट भयो।
हो नि।
भाउजू कता छ?
भाउजू खै त छिन्? यहीँ छिन्, यहीँ छिन् भाउजू, ऊ त्यहीँ छिन् त, ऊ भाउजू त्यहीँ छिन्।
वा भाउजू हो र?
मेरो चाहिँ भाउजू, I love you भाउजू। ओहो कति
धेरै पछि यक्षलाई भेट्दा मन कटक्क खायो। I love you.
हो, तेरो एक सौ।
माओवादी पार्टीको भएपछि यक्ष त पऱ्यो नि।
ओहो
केपी बा।
गुड।
अनि म्याकुरी, तँलाई एउटा गम्भीर प्रश्न,
हजुर, अलिक इन्टेलिजेन्ट सोधौँ अलि माथिको लेभलको, यो मेरो टाउको भन्दा अझै माथि नै जाओस् है प्रश्न चाहिँ।
तेरै लेभलको सोध्छु।
ल
माकुरी भनेपछि कुट्नै मन लाग्दो रहेछ।
नचलाउनु नचलाउनु।
साँच्ची तेरो बुढी खोइ
फेरि त्यही प्रश्न सोधेँ, मेरो बुढी पहिला गई,
कहाँ गई?
पहिला गई मेरो बुढी। यो बिहे भन्ने चिज नि, यो बिहे भन्ने चिज गर्ने चिज होइन रहेछ क्या, गरिरहने चिज रहेछ।
कुबुद्धि होइन, यस्तालाई छोरी दिने कस्ता बाबुआमा हुन्।
राम्रै छैन यताउति छन्, कोही केटा छैन यार सासु ससुरा।
तेरो ज्वाइँले के गर्छ भन्दा बिहे गरेको गरै गर्छ, बेलुका एउटा ल्याउँछ, बिहान अर्को ल्याउँछ, दिउँसो त दुइटै राख्छ भने जस्तो।
हेत्तेरिका।
यो देख्दा मलाई अर्को सायरी याद आयो, सुनौ।
भनौँ नि त, भनौँ।
भन्दिन। एक भ्याउँछ यो दुई भ्याउँछ, एक भ्याउँछ यो दुई भ्याउँछ, मेरो साथीले 8वटा बुढी ल्याउँछ।
ल्याउँछ म त 8वटा होइन 10वटा होला हौ।
फिर्ती हालेर उमादेवीले ल्याउने सोच्यो क्या।
7 र 8 नम्बरमा उहाँहरू त हो त।
अनि पहिले भन्दिन भन्दा भन्दै भने भने जस्तो लागेन।
तैँले भन्दिनँ भन्दा भन्दै भनिस् त जो।
म जे गर्छु भन्छु त्यो गर्दिन, जे गर्दिन भन्छु त्यो गर्छु, किनकि म नेता हो।
त नेता हुनुभन्दा अगाडि मेरो साथी हो क्या, बिर्सिस पहिला हामी नाङ्गै खेलेको।
कसरी बिर्सिन सकिन्छ? 30 वर्षको उमेरमा नाङ्गै खेलेको कुरा कसले बिर्सिन्छ? पशुपति दाइले त बिर्सिनु भएको छैन।
पशुपति दाइले छ,
हुन त उहाँ आजसम्म नाङ्गै खेलेकै हुनुहुन्न होला।
पशुपति दाइ प्रुफ गर्नु पर्नेमा देखाइदिनु पर्यो एकचोटि।
बाई बाई, काङ्ग्रेसका रहेछन्, गइहालेको राम्रो।
Bye bye, love you भाउजू, लभ you.
अनि माकुरी, तेरो त घरबार टिकेन, तेरो लागि एउटा गजबको मान्छे खोजिदिएको छु मैले।
हजुर। ओहो कस्तो राम्रो मेरो साथी हो। है को खोज्दैको?
एउटा टिकटकर छ।
टिकटकर त हुँदैन हो, टिकटकर त मरे हुँदैन।
किन?
त्यो सुहागरातमा नाकमा ट्याप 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 गर्नु, फलो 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 tap tap गर्दा त के मजा आयो यार। हुँदैन यार टिकटकर त, म त मान्दिनँ।
त पनि त पब्जी खेलाडी होस् नि, बन्दुक राम्रै पड्काउलास् नि।
त्यो त हो, त्यो चाहिँ है।
टिकटकर हुँदैन भने तेरो लागि एउटा गायक छ।
गायक, ओ my God, गायक ठिक हो नि त, गायक मिलाउ न।
तनहुको जेलको अगाडि बस्दा पनि गायक हुन्छ जस्तो लाग्छ।
गायक हुन्छ जस्तो लाग्छ हौ मलाई त। फेरि 10 लाखतिर त गाह्रै हुन्छ भने त ठिकै छ, गायक मिलाउ न,
दोहोरी गायक पनि छ है मसँग,
दोहोरी गायक मिलाउ ल। को छ?
प्रीति आले।
प्रीति आलेसँग, प्रीति आलेलाई लानलाई एउटै मात्रै समस्या छ हौ मेरो।
के चाहिँ?
ठुलो त त्यस्तो समस्या होइन, ठुलो समस्या भनेको चाहिँ उहाँको छोरी र बुढो मुख्य समस्या।
त्यसो भए अर्को को ज्योति मगर लाने त
ज्योति मगर त हुँदैन, किन भनौँ न, स्वागतमा म्याकुरी बुढीको तिग्राले किचेर मऱ्यो भन्ने समाचार त त्यति राम्रो त हुँदैन, होइन? हुँदैन, ज्योति मगर पनि हुँदैन। अरू मिलाउ न, होस्ट मिलाउ हो, होस्ट बबाल दामी लागिरहेको छ यार मलाई त।
को लान्छस् त? होस् त बिहे नगरेको राम्रो।
किन हो?
अबको क्रममा आउँदै हुनुहुन्छ पशुपति शर्मा, एकछिनपछि आउँदै हुनुहुन्छ सुन्दर खनाल, एकछिनपछि कुमार सागर। तेरो पालो त आउँदैन त कान्छा।
ओहो होइन, कुराउला न यतिको केटी पाएपछि म कुर्न पनि सक्छु क्या।
बेहोरा कहिल्यै नसुध्रिने भयो।
को मिलाएको मान्छे चाहिँ भन न ठिकै।
तेरो लागि मैले तेरो बिहे गर्न पशुपति शर्मा खोजिदिएको छु।
अब पशुपति शर्मा बिहे गरेर भाले जुत्ता खेल्नु, अब केटा केटा के गर्नु बिहे गर्नु बेकारमा, केटा केटाको त बिहे हुँदैन त।
तसँग केटी त टिके पो। अनि
हेत्तेरिका।
यो मान्छे यस्तो छ नि, एकपटक बिहे गर्न केटी देखाउन लगेको, आमा ताकेछ। त्यो देख्दा मलाई अर्को सायरी याद आयो,
ल भयो, कति सायरी याद आएको मान्छे कोही हाँसे छैन, एक्लै सायरी भनेको छ।
म सुनाउँछु।
लु सुनौ।
भात पाक्छ तिउन पाक्छ, छोरी माग्दा आमा ताक्छ।
अब छोरी तैँले ताकिहालिस्, मेरो भागमा कोही परेन, आमा ताके सिधा सिधी।
आमा ताकेर गल्ती गरिस्, बाउ ताक्नुपर्छ।
किन बाउ ताकेर चाहिँ के गर्नु?
बाउको बिहे त देख्न मिल्छ नि त।
हे तेरिका भयो, मलाई चाहिँदैन यस्तो कुरा। अनि के छ अरू कुराहरू के गर्ने हामी अब? साथीभाइ मिल्ने जाने जाँदा खाने त होला नि।
मेयर खोइ भनेर सोध्नुहोस् त,
मेयर खै मेयर कति जाने भयो त?
मलाई होइन उता सोध्नुहोस् न, खोइ मेयर।
उहाँ बिचमा बस्ने मान्छे मेयर मेयर जस्तो लागिरहेछ। उहाँ मेयर हो तपाईँ? हो म यहीँ हुनुहुँदो रहेछ।
भिजन क्लियर रहेनछ। यहाँको मेयरले एउटा साह्रै नराम्रो काम गर्नुभएको छ, बाटो पिच नै गर्नुभयो।
के नराम्रो काम? बाटो पिच नहुँदाखेरि फाइदै छ त हो, होइन? गर्भवती महिलालाई सुत्केरी गराउन हस्पिटल पुर्याउनु पर्दैन, ट्र्याक्टरको पछाडि हालेर लगो घ्याच्चे हलाउँछ, बच्चा फुत्तै निस्किन्छ। फाइदा छ त, हरेक चिजको फाइदा हुन्छ क्या संसारमा।
उहाँले एउटा नराम्रो काम पनि गर्नुभएको छ, यहाँ स्कुल बनाउनु भयो।
के चाहिँ हो? स्कुल बनाउँदा चाहिँ के नराम्रो हुन्छ हौ एक्चुली?
जनतालाई पढे लेखाएपछि कसरी भोट हाल्छन् उहाँलाई?
जसरी तलै हाल्ने,
मलाई कसले हाल्नु?
तलै भोट हाल्ने मान्छेहरू अहिले हिमालतिर छन्, चर्दैछन्।
मलाई भोट हाल्ने भेडा होइन, हामी चाहिँ भेडा भएको। अब हामी सुध्रिन्छौँ,
सुध्रिन्छ, सुध्रिनुपर्छ सबैजनाले है।
सुध्रिन्छौँ। यो त ओली जस्तो पो भएछ त यार। म त खास कहाँ ओली हो त, हेर्नु त।
ओके, सबै झारे, सबै झारे। 3 महिनाको भन्दा ठुलो पेट बनाएर आएको रहेछ साथीले।
नमस्ते।
नमस्ते।
दमौलीको जोसै देखिरहेको छ नि त खास, किन आज एकचोटि दमौलीको जोसले चित्त ताली बजाइदिनुहोस् त ल, एकचोटि हेरौँ।
मजाले।